हे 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 कर्णाली भेरीको पानी छलछल छल्किँदो, कर्णाली भेरीको पानी छलछल छल्किँदो, रातिमा सपनी धेक्या हो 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 हो, हे तम्रै रूप झल्किँदो, तम्रै रूप झल्किँदो।
एकदमै अहिले चाहिँ जतिजनाले हामीलाई हेरिराख्नु भएको छ, मलाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा शुभकामना दिनुहुने सबैजनालाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
रेलको बाटो पुग्दैछ रे, रेलको बाटो पुग्दैछ रे, तिमी बस्ने सहरैमा हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बस्याकी छु रहरैमा, ए हजुर बस्याकी छु हेर्ने रहरैमा।
आज मेरो यो जन्मदिनकै मेरो पहिलो अनुभव हो। मैले अहिलेसम्म केक काटेर जन्मदिन मनाएको छैन।
ए पाकेर जरमरी, पाकेर जरमरी, रुखमा दाडिमका दाना।
हे पाकेर जरमरी, पाकेर जरमरी, रुखमा दाडिमका दाना।
हे मान्दा हौ मरमरी, मान्दा हौ मरमरी, देख्दा हौ कोलडा जसी।
हे मान्दा हौ मरमरी, मान्दा हौ मरमरी, देख्दा हौ कोलडा जसी।
हे मान्दा हौ मरमरी, मान्दा हौ मरमरी, देख्दा हौ कोलडा जसी।
हे मान्दा हौ मरमरी, मान्दा हौ मरमरी, देख्दा हौ कोलडा जसी।
भोलि अब रेखा जोशीले जुन देउडामा योगदान दिएको छ, जुन छोटो समयमा पनि धेरै सङ्घर्ष गरेर यहाँसम्म बहिनी पुग्नु भएको छ होइन, भोलि अझ कत्थको जाने हुन् हो। त्यसलाई अब यो एउटा जीवनको इतिहासमा उनलाई पनि अविस्मरणीय एउटा क्षण हुने भयो। हामीलाई पनि अब रेखा जोशी बहिनीको जन्मदिन बनाउँदा हामी पनि खुसी नै छौँ।
जिन्स प्यान्ट लाउँदै, जिन्स प्यान्ट लाउँदै, गुन्यु चोली लाउन छाडे।
जिन्स प्यान्ट लाउँदै, जिन्स प्यान्ट लाउँदै, गुन्यु चोली लाउन छाडे।
र्यापअप गीत गाउँदै, र्यापअप गीत गाउँदै।
अब बहिनीलाई म के सिकाउन सक्छु होला र, होइन, म आफैमा चर्चित गायिका। तर मलाई कस्तो लाग्छ भने सङ्गीत भनेको नि हामी नमरुन्जेलसम्म हामी सिक्ने र सिकाउने क्रम चाहिँ चलिरहेको छ कि मान्छेको लाइफमा पनि चल्छ। र यो म्युजिक भनेको चाहिँ जस्तै बहिनीबाट पनि मैले केही सिक्न पाऊँ र ममा भएको केही होइन ज्ञान मैले बहिनीहरूलाई दिन पाऊँ भनेर नै मैले यो एउटा सानो प्रयास गरेको हो होइन।
आफूमा भएको कला पनि
त्यसैले दिदीको उमेर चाहिँ खास गरेर कति होला यति भन्ने त मलाई थाहा छैन, 20 कटिसक्नुभयो। अब
25 भन्दा तल, 20 भन्दा माथि।
म त आत्तिसकेँ कि रियलमा जब मान्छे मलाई देख्छ नि, ए सानै रहेछ,
अहिले
ओहो,
त्यत्तिकै मैले त तपाईँलाई चाहिँ यति एजको होला, यो एजको मान्छे होला भन्ने चाहिँ एउटा सोच थियो।
रेखा जोशी हो र भन्छन्।
त्यो रियल हेर्दाखेरि चाहिँ तपाईँ चाहिँ कमै उमेरको हो कि पनि भन्नुहुन्छ होइन। अब कमै उमेर पनि होइन, धेरै पनि होइन, भनेपछि बुझ्नुहोस्, गेस गर्न पाइयो, जसले जति गर्न नि पाइयो।
भनेपछि आफै बुझ्नुहोस् भन्नु न, होइन? म कति होला, 15 पुगेर 14मा लागेको छु भनिदिनुहोस् न।
यो चाहिँ यो नभन्दा नै राम्रो के हुन्छ भने मान्छेको के हुन्छ, हेर्ने नजर के हुन्छ भने यो यतिको होला उतिको होला भन्ने गेस हुन्छ नि त।
गाह्रो छ नि त।
अनुमान हुनसक्छ।
मैले अनुहार मेरो फेसलाई कसैले यही फेस पनि धेरै एज देखाइदेला, कसैले यही फेस पनि 15-16 देखाइदेला होइन।
होइन, म त दिदी नै हो साँच्ची नै। अब एकदमै मेरो त दिदी नै हो, आदरणीय नै हो, सम्मानीय नै हो अहिलेको लागि त अझै झनै होइन, किनभने म सदैव माया गर्छु दिदीका गीतहरू सुन्दै। अझै फेरि म चाहिँ उहाँका गीतहरू सुनेर बजाएर रेडियोमा यहाँसम्म आएको निरुता हो है फेरि दिदी, एउटा कुरा नि
ओ my God, wow.
Thank you, thank you so much, धन्यवाद।
होइन।
धन्यवाद छ बहिनी। अनि
जन्मदिनको धेरै धेरै शुभकामना सबैभन्दा सुरुमै रेखालाई।
धन्यवाद। एकदमै अहिले चाहिँ जतिजनाले हामीलाई हेरिराख्नु भएको छ, मलाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा शुभकामना दिनुहुने सबैजनालाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
आज कति औ बर्थडे हो तपाईँको?
त्यो चाहिँ अझै सस्पेन्स छ, मैले लगाएको छैन।
केटीलाई उमेर नसोध्नु रे केटालाई स्यालेरी नसोध्नु भन्ने उखानै छ नि त।
यस्तो हो, के हुन्छ भने मान्छेको के हुन्छ, हेर्ने नजर के हुन्छ भने यो यतिको होला उतिको होला भन्ने गेस हुन्छ नि त।
अनुमान हुनसक्छ।
मैले अनुहार मेरो फेसलाई कसैले यही फेस पनि धेरै एज देखाइदेला, कसैले यही फेस पनि 15-16 देखाइदेला होइन।
अब एजकै कुरा आयो, ठिकै छ होइन, तपाईँले एक्ज्याक्टली आफ्नो एज नभने पनि तपाईँलाई भेट्ने मान्छेहरूले चाहिँ अलिक धेरै एज भएको भन्छन् कि होइन सानै रहेछन्, ल तपाईँको गेस कतिको मिल्छ त?
हो होइन, मेरो गेस के हुन्छ, मलाई जसरी अब भिडियोमा फोटोमा हेर्दाखेरि यो त एकदम एजेड होला, अहिलेसम्म साँच्चीकै बिहे नगर्ने बुढी कन्या नै रहेछ भन्ने हुन्छ होइन।
रियलमा जब मान्छे मलाई देख्छ नि, ए सानै रहेछ, त्यत्तिकै
ओहो,
रेखा जोशी हो र भन्छन्।
मैले त तपाईँलाई चाहिँ यति एजको होला, यो एजको मान्छे होला भन्ने चाहिँ एउटा सोच थियो। त्यो रियल हेर्दाखेरि चाहिँ तपाईँ चाहिँ कमै उमेरको हो कि पनि भन्नुहुन्छ होइन। कमै उमेर पनि होइन, धेरै पनि होइन, भनेपछि बुझ्नुहोस्, गेस गर्न पाइयो, जसले जति गर्न नि पाइयो।
भनेपछि आफै बुझ्नुहोस् भन्नु न, होइन? म कति होला, 15 पुगेर 14मा लागेको छु भनिदिनुहोस् न।
यो चाहिँ यो नभन्दा नै राम्रो के, जहिले मान्छेले अनुमान गर्ने मौका त पाउँछ नि त।
ओके, भनेपछि तपाईँ पक्कै पनि टिनेज त कट्नुभयो होला।
त्यो त कट्यो अब।
16 क्रस हुनुभयो, त्यति कुरा भन्नुभयो नि।
ए ओके, 16 होइन
त्यो पनि अब बढ्दै जाँदाखेरि घट्न सक्छ है, त्यो म भन्न सक्दिनँ अहिले।
भयो। निरुता, रेखा कति वर्षको जस्तो लाग्छ आफूलाई चाहिँ? जस्तो पर्सनली तपाईँले त भेटिसक्नु भएको छ, सँगैसँगै हिँड्नु भएको छ, उहाँले अनुमान नभए तपाईँको अनुमान कति छ त ल?
ठ्याक्कै भनिदिउँ दिदी? होइन, पक्कै पनि अब होइन, म त दिदी नै हो साँच्ची नै।
निरुताको दिदी भन्ने आइसक्यो है फेरि यहाँ।
अब एकदमै मेरो त दिदी नै हो, आदरणीय नै हो, सम्मानीय नै हो अहिलेको लागि त अझै झनै होइन, किनभने म सदैव माया गर्छु दिदीका गीतहरू सुन्दै। अझै फेरि म चाहिँ उहाँका गीतहरू सुनेर बजाएर रेडियोमा यहाँसम्म आएको निरुता हो है फेरि दिदी, एउटा कुरा नि
ओ my God, wow.
Thank you, thank you so much.
होइन। त्यसैले दिदीको उमेर चाहिँ खास गरेर कति होला यति भन्ने त मलाई थाहा छैन, 20 कटिसक्नुभयो अब।
25 भन्दा तल, 20 भन्दा माथि।
म त आत्तिसकेँ कि
अहिले पछि झगडा पर्छ भनेर हेर्नु त।
आत्तिनु भएको थियो।
म चाहिँ साँच्चै बताइदिन्छ भनेर धन्नै बताइदियो।
ओके, अब यो उमेरको कुराकानी नगरौँ होइन, यो उमेरमा यहाँले छोटो समयमा यो सानो उमेरमा यहाँले गरेको प्रगतिको कुराकानी गरौँ होइन।
हुन्छ, यो अलि रमाइलो।
यति धेरै सफलता लिनुभएको छ, तर हामी जन्मदिनको सेरोफेरोमै छौँ। जन्मदिन यति औँ जन्मदिन मनाइरहँदाखेरि रेखालाई चाहिँ आज जन्मदिन मनाइरहँदाखेरि कस्तो खालको अनुभव रह्यो?
यो आज मेरो यो जन्मदिनकै मेरो पहिलो अनुभव हो। मैले अहिलेसम्म केक काटेर जन्मदिन मनाएको छैन होइन, बच्चादेखि नै मैले मनाइनँ। आफूलाई याद भएदेखि पनि मलाई थाहा छैन। मलाई आफ्नो बर्थडे कसैले मनाएको पनि थाहा छैन, मैले केक काटेको पनि थाहा छैन, मैले काटेको पनि छैन।
आफैले? ओ
अहिले पनि मेरो त्यस्तो सोच चाहिँ थिएन। तर ठ्याक्कै हाम्रो दिदीहरू यहाँ हुनुहुन्छ, उहाँहरूले चाहिँ मलाई सरप्राइज दिनलाई चाहिँ यो बर्थडे पार्टी आज यो सबैलाई बोलाएर एकदम रमाइलो तरिकाले मेरो पनि मन खुसी भयो। एकदम न्यास्रो लागिरहने यो मौसम छ, त्यसैमा चाहिँ लकडाउनको बेला छ, कोरोना छ, जताततै मनै उराट लाग्ने बेला चाहिँ आज बर्थडेमा चाहिँ यो तरिकाको माहौल देख्दाखेरि चाहिँ मलाई खुसी लाग्यो। म दिदीहरूलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
अब आयोजकसँगै कुराकानी गरौँ होइन।
आजको
आजको जन्मदिनको आयोजक भनौँ होइन, आयोजक नै स्मृति साई अनि शोभा थापा आफैमा निकै लोकप्रिय गायिकाहरू हुनुहुन्छ।
हो
विशेष डिजिटल स्टुडियोकी सञ्चालक शोभा थापा दिदी र निकै मिठो देउडा गायिका। अब स्मृति साई भनेपछि उहाँको परिचय यति मिठो स्वर छ। अहिले त हामी जहाँ ठाउँमा बर्थडे मनाइरहेछौँ यहाँ चाहिँ उहाँको स्मृति सङ्गीत विद्यालय, जहाँ यहाँले म्युजिक सिकाइरहनु भएको छ धेरै स्टुडेन्टहरूलाई। आज यो माहौल अनि रेखाको जन्मदिन मनाइरहँदाखेरि किन तपाईँलाई जन्मदिन मनाउन मन लाग्यो रेखाको?
नमस्कार। के छ नेपाल हेरेर बस्नुभएका दर्शक श्रोता, आमा बुवा, देश विदेश कुना कन्दरासम्म पनि हाम्रो यो भिडियो हेर्नुहुँदा सबैकी जदौ नमस्कार भन्न चाहँदो। ज्याउ सुदूरपश्चिमको भएर वहीँकै भाषा बोल्नु देखा बहिनी।
ठिकै छ, ठिकै छ।
हो हो, पक्कै राम्रो राम्रो।
अब भोलि हामी जीवन त एक अब सङ्घर्षै हो होइन। सङ्घर्ष गर्दाखेरि हामी कुन मोडमा हुन्छौँ केही थाहा हुँदैन बहिनी। भोलि अब रेखा जोशीले जुन देउडामा योगदान दिएको छ, जुन छोटो समयमा पनि धेरै सङ्घर्ष गरेर यहाँसम्म बहिनी पुग्नु भएको छ होइन, भोलि अझ कत्थको जाने हुन् हो। त्यसलाई अब यो एउटा जीवनको इतिहासमा उनलाई पनि अविस्मरणीय एउटा क्षण हुने भयो। हामीलाई पनि अब रेखा जोशी बहिनीको जन्मदिन बनाउँदा हामी पनि खुसी नै छौँ। एउटा चर्चित गायिका, मिठो स्वरकी धनी, अनि जे होस् म कलाकारलाई रेखा जोशीको मात्र होइन, मैले थुप्रै भाइ बहिनीहरूको एउटा केक काटेर
हामी सबैको अभिभावक दिदी चाहिँ।
खै हाम्रो बर्थडे त गयो त्यत्तिकै,
रमाइलो गर्ने।
होइन, यस्तो हो कि मलाई पनि के लाग्छ भन्दा हामी यो भनेको अब म धेरै क्लोज छु, सधैँ स्टुडियोमा आइरहेको छु, गीत गाइरहेको छु, थाहा हुन्छ, त्यही भएर अब
खै दिदी खालि रेखालाई मात्रै प्रायोरिटी।
त्यही भएर अब
त्यस्तो नजिकिएर पनि होला होइन।
ओके, यो जस्ट रमाइलो थियो हो।
यो काठमाडौँको ठाउँमा हाम्रो त आफ्नो भन्नु को छ त होइन, उहाँहरूलाई नै अग्रज मान्ने त हो नि हामीलाई।
आजको दिन एकदम साँच्चै रेखाले भने जस्तो न्यासो नै लाग्छ। काठमाडौँको ठाउँमा कोही सुदूरपश्चिमको कोही नानो किडो भेट्या पनि ए बुवा यति माया क्या लाग्दो छ भन्ने हुँदछ होइन।
यो ठाउँमा हो।
त्यो भएर अब यो चाहिँ हामी सुदूरपश्चिमका मान्छेका लागि यहाँ को छन् त होइन, बिरानै ठाउँ हो, विदेशै जसो मान्ला हामी त।
त्यही पनि तपाईँलाई हामी
अब यहाँ एउटा अभिभावकको भूमिका।
आफ्ना मान्छे कोही नभएको बेला पनि कोही त छ भन्ने चाहिँ फिल हुन्छ कि।
आफ्नो त्यही माथि सिनियरको हिसाबमा, एजको हिसाबमा धेरै अनुभव बटुलेको हकमा चाहिँ शोभा दिदी, भिनाजुहरू अलि हामीलाई अलिकति अभिभावक जस्तो पनि लाग्छ।
हजुर।
हजुर।
त्यही अभिभावकको छत्र छायामा बस्दाखेरि हामीलाई पनि आफ्नो मान्छेहरू छ है, हामी पनि आफ्नो मान्छेको नजिक बसेका छौँ भन्ने खालको फिल चाहिँ हुन्छ।
अब बहिनीहरूको जन्मदिन पनि मनाउने छौँ, बिस्तारै बिस्तारै आउँदैछ।
पक्कै पनि आगामी वर्षमा मनाउनेछौँ। अब
निरुताको पनि मनाउनु भएको हो होइन, अब मेरो भयो, रोजीको।
निरुताको पनि मनायौँ, रोजीको मनायौँ, अनि
स्मृति साईजीलाई सोध्न चाहन्छु, रेखाको जन्मदिन मनाइरहँदाखेरि होइन, तपाईँकी स्टुडेन्ट भएर अहिले सङ्गीत सिकिरहेको हो रेखाले?
हजुर।
1-2 दिन भयो भर्खर।
मैले अब सुरुमा चाहिँ सबैजना के छ नेपाल हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय नेपाली दर्शक श्रोताहरूलाई चाहिँ मेरो एकदम हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। म गायिका स्मृति शाही। अब बहिनीलाई म के सिकाउन सक्छु होला र होइन, म आफैमा चर्चित गायिका। तर मलाई कस्तो लाग्छ भने सङ्गीत भनेको नि हामी नमरुन्जेलसम्म हामी सिक्ने र सिकाउने क्रम चाहिँ चलिरहेको छ कि मान्छेको लाइफमा पनि चल्छ।
चलिरहन्छ।
र यो म्युजिक भनेको चाहिँ जस्तै बहिनीबाट पनि मैले केही सिक्न पाऊँ र ममा भएको केही होइन ज्ञान मैले बहिनीहरूलाई दिन पाऊँ भनेर नै मैले यो एउटा सानो प्रयास गरेको हो होइन।
आफूमा भएको कला पनि
त्यसले मैले सिकाउने भन्ने होइन कि उहाँहरूमा भएको कुरा मैले पनि सिक्न पाउँछु होइन। र आइराख्नु भएको छ, मलाई एउटा रेस्पेक्ट गरेर मलाई एकदम खुसी लाग्छ होइन।
के हो भन्दा म यो 5 वर्ष भयो मैले सङ्गीत क्षेत्रमा लागेको, अहिले लगभग 5 भन्दा पनि धेरै भयो होला। म 71 सालदेखि गाउन मैले सुरु गरेँ। कतिले मलाई सङ्गीत नसिक्नु, सङ्गीत सिक्दाखेरि टोन बिग्रिन्छ, आफ्नै मेलोडी ठिक छ, तिमीले त्यो घरमा अलिअलि सुन्दा गीत सुन्दा आफै रियाज गर्दा पनि हुन्छ भन्ने कुरा चाहिँ गर्दाखेरि चाहिँ मैले ए ठिकै हो कि त, बिचमा बिग्रिन्छ कि, जाने बुझेका मान्छेले भनेपछि मान्नै पर्यो भन्ने भएर मैले सङ्गीत सिकेन।
बिग्रिन्छ भन्नुहुँदो रहेछ उल्टो होइन। हजुर। हो।
हेर्नु 5 वर्षसम्म मैले जे छ आफ्नै तरिकाले गाउने, तैपनि हाम्रा दर्शक श्रोताहरूले चाहिँ एकदम रुचाइदिनु भयो। मैले यति धेरै गीत गाएँ, कति गीत गाउँदाखेरि मेरा कमी कमजोरी मलाई नै थाहा हुन्छ होइन, तर पनि यहाँनिर तिम्रो कमी छ, कमजोरी छ, राम्रो गाएनौ चाहिँ भनिदिनु भएन के। जस्तो गीतलाई पनि माया गरिदिनु भयो, तर थाहा त आफूलाई हुन्छ नि त, यहाँनिर मेरो बिग्रिया थियो, यो नोट लागेन मेरो, यहाँ सुर लागेन, यहाँ भनौँ केही कुरा आफूलाई थाहा हुन्छ। त्यति हो, त्यसको लागि अब मैले उहाँलाई गुरु बनाउनुला।
त्यसको लागि अब तपाईँसँग गुरुआमा हुनुहुन्छ होइन। आज हामी शिक्षाको क्लासमा तपाईँ रेखा जोशीले कसरी सङ्गीत सिक्नु हुँदो रहेछ त भन्ने खालको केही विशेष अन्तर्वार्ता, सुधारात्मक परिवर्तनको लागि हामी केही समयमा बरु त्यो छुट्टै भिडियो बनाउला कि होइन।
सुधारात्मक परिवर्तन गर्नका लागि हामी सुदूरपश्चिमका अहिले अब सबै हामी सिकिरहेछौँ, बहिनीको सङ्गीत विद्यालय छ, हामी सबैजना छौँ।
उहाँले खोलेदेखि हामी सबैजना चाहिँ आइरहेछौँ।
बिहान सल्लाह पनि त्यही हिसाबले भयो कि ल अब रेखा बहिनीको यसो बर्थडे बनाउनु पर्यो, रेखालाई थाहै नदिएर भनेर सरप्राइज जस्तो हो।
सबैजना। हजुर। आज चाहिँ बहिनीको बर्थडे थियो। अब कस्तो भने हाम्रो, म के भन्न चाहन्छु भने यहाँ हाम्रो एकदम आफ्नो रगतको नाताको चाहिँ प्रायः हुनुहुन्न होइन यो फिल्डमा पनि। मलाई कस्तो लाग्छ भने आफ्नै दिदीबहिनी दाजुभाइ मात्रै आफ्नो हो जस्तो लाग्दैन कि। रगतको नाता भन्दा चाहिँ हामी जति पनि भावनाको दिदी, जस्तै हाम्रो अभिभावक दिदी हुनुहुन्छ होइन, उहाँको त मेरो र उहाँको त रगतको नाता होइन नि, तर उहाँले हरेक सानोतिनो चाडपर्व आओस्, चाहे हाम्रो सानो कसैको केही पार्टिसिपेट गर्नु परोस्, चाहे कसैको बर्थडे परोस्, उहाँले मनाइदिनुहुन्छ कि हामीलाई त्यो घरको एउटा कमी फिल हुन दिनुहुन्न।
भावनाको
र बहिनीको बर्थडे आज हामीले बिहानै थाहा पायौँ। अनि हामी चाहिँ यहाँ अग्रज भनेको दिदी र म उहाँभन्दा होइन, त्यो कारणले चाहिँ हामी यस्तो गरौँ न, बहिनीलाई थाहा थिएन, सरप्राइज हो होइन।
ओके, यो रमाइलो विषयमाथि रेखा निकै भाग्यमानी, यति धेरै माया
हजुर।
हो एकदम।
गर्ने दर्शकहरू, यति धेरै माया गर्ने अभिभावक पाउनु भएको छ होइन। आज साँच्चै निकै सुन्दरी देखिनु भएको छ, एकदम राम्री।
Thank you so much. यो रेडी
जस्तै यो क्राउन छ नि तपाईँ लगाउनु भयो, रेडी हुँदाखेरि आफूलाई चाहिँ कस्तो खालको फिल, रानी रानी टाइपको फिल भएको छ के भएको छ?
भने कता कता जस्तो जस्तै फिल भइरहेछ। यो चाहिँ यो के अरे जुरो सुरो बनाउने चाहिँ कल्पना विषी हुन्। अब अनुहारको मेकअप त अब यति ठाउँ गइसक्यो प्रोग्राममा, क्रिम पायो भने म आफै पनि गर्छु, अनुहारको मेकअप आफै गर्छु।
आफै पनि
अब अरू के भन्ने, अब ड्रेसअप यस्तै हो, ठिक छ।
तपाईँको कानको कुराहरू, क्राउनको कुराहरू,
जे होस् अलिअलि धेरै त आउँदैन हामीलाई, यसो मेकअप गर्न आउँदैन, त्यही हेरेर सिकेर काहीँ लाउँदा लाउँदै काहीँ बिग्रिन्छ पनि काहीँ सप्रिन्छ पनि, ठिक छ। जे होस्
कतिको राम्री छु जस्तो लाग्छ आफूलाई चाहिँ ऐनामा हेर्दा?
आफूलाई त म यो मेकअप गरिसकेपछि हेर्दा त ठिक ठिकै लाग्छ। त्यो जति बेला मुख धोएर भित्र बसिया हुन्छु नि त्यति बेला त हो मान्छेले मलाई किन राम्री छ भन्छन् होला, यो भरमै हो कि साँच्चीकै।
हो, तपाईँको असली रूप नदेखेको पनि हुनसक्छ, किन
नै नै असली रूप पनि देखाइरहेको हुन्छु म फेरि बिहान यता हिँड्दा उता हिँड्दाखेरि फेरि मेरो हाइट सानो छ नि त, यस्तो टक्क हिँड्दा लुगा लाउँदा त चप्पल सप्पल लाएर एडजस्ट हुन्छ हेर्नु। त्यत्तिकै घरमा अनि नर्मल कामको लागि बाहिर निस्किँदाखेरि चाहिँ अब यति मेकअप गरिन्न, तर पनि राम्री छ भनिदिनुहुन्छ कि शङ्का त त्यहाँ पो लाग्छ।
तपाईँले आफूलाई म राम्री छु भन्नुभन्दा पनि तपाईँलाई अरूले म राम्रो मानिरहनु भएको छ, तपाईँ साँच्चीकै राम्री हुनुहुन्छ।
मलाई चाहिँ साँच्ची भन्ने हो भने कसैले यो रेखा जोशी चाहिँ ब्युटिफुल सिङ्गर भन्नुहुन्छ, मलाई मनमा नै यति लाज लागिरहेको हुन्छ। तर पनि अब के गर्ने, सुन्नै पर्यो यार, छैन छैन कति भन्नु होइन।
बिहान म्युजिक क्लासमा चाहिँ एकदम राम्री देखिन्छन्, मेकअप गरेपछि खास राम्री देखिँदैन।
बिना मेकअपमा चाहिँ अझै अझै राम्री हामीले देख्न पाइरहेको बिहान
बिना
त म मनकै
चाहिँ के अरे मर्निङमा चाहिँ
त्यो त हो, बिना मेकअपमै
बिहान चाहिँ बिना मेकअपमै आउँछु।
मेकअप लिएर आउनुहुन्छ, उहाँ चाहिँ एकदम नेचुरल ब्युटी देखिनुहुन्छ।
अब यस्तो बेला चाहिँ अब क्यामेरामा देखिँदाखेरि चाहिँ हल्का क्रिम सिरिम लाउँछु।
अनि अब जन्मदिनकै सेलिब्रेटमा छ, रेखालाई आज पहिलो विस कसले गर्यो?
पहिलो विस
फेसबुकमा त मैले हाल्यो क्या।
होइन, फोनमा,
ओहो,
पर्सनली
फेसबुकमा कसले गर्यो?
फोनमा चाहिँ मलाई अहिले ठ्याक्कै याद भएन, 3-4 जनाको मात्रै फोन आएको हो सुरुमा होइन।
को को आएको थियो?
त्यसपछि म्युजिक क्लासमै होला आज।
मेरै गाउँको एकजना हाम्रो दाइ हुनुहुन्छ बाजुराको, उहाँले गर्नुभयो। त्यसपछि एकजना मेरो ज्वाइँ साहबले गर्नुभयो।
ज्वाइँ साहब
मेरो ज्वाइँ साहबले गर्नुभयो। अनि 3-4 जना साथीहरूले गर्नुभयो।
रेखादीको ज्वाइँ साहबले गर्नुभयो कि नै? अनि सरी, शोभादीको ज्वाइँ साहबले गर्नुभयो?
नै नै नै, त्यो चाहिँ छैन त्यो
अनि
गर्नुभयो होला सायद।
अब सुन्यो भने कसैले गर्यो हो।
भन्नुहोस् न, होइन, तपाईँको आफ्नै ज्वाइँले त गर्नुभयो।
हो,
गर्नु भएको छैन।
मेरो ज्वाइँले गर्नुभयो, तर दिदीहरूको ज्वाइँले चाहिँ त्यही मध्येबाट कोही ज्वाइँ हो भने त्यो कुरा मलाई अहिले थाहा छैन, तर जे होस् छैन।
अब हाम्रा ज्वाइँ भेटिनु भएको छैन, हेर्दै हुनुहुन्छ भने अब
अब त जन्मदिन मनाइरहँदाखेरि साङ्गीतिक क्षेत्रको यो सफलता हुँदाहुँदै पनि अब त घरजम कुनै राम्रो केटा होइन, अब बिहेको बारेमा योजना धेरै तपाईँका फ्यान फलोवर्सले पनि सोध्ने क्वेसन र पछि लाग्ने क्वेसन पनि हो यो। के छ?
त्यही त अब मलाई अहिले होइन कि मलाई उहिलेदेखि कहिले बिहा गर्ने कहिले बिहा गर्ने भन्दा भन्दा धेरै भयो।
उहिलेदेखि
14 पुगेर 15मा लागेदेखि नै हो।
मलाई 17 वर्षदेखि बुढी भई भन्न सुरु गरे हुन् है सबैले, बुढी बुढी भइहाले बिहा गर बिहा गर भन्न सुरु गरिसकेको थिएँ त्यति बेलादेखि।
भनेपछि हो त रहेछ।
त्यति बेलै गरे भए हुन्थ्यो, त्यो सुन्ने बानी परिसक्यो। अब सायद म सुनिया सुनै गर्छु होला।
कहिलेकाहीँ ढिला भयो कि भन्ने फिल हुन्छ?
होइन, ढिलो राम्रोकै लागि हुनसक्छ नि त। म आत्तिएको भए अहिलेसम्म म यहाँसम्म पुग्थेँ कि पुग्थेन, कसैसँग घरबार जोडेर अहिले बस्या भए म पनि अरू जस्तै मजाले घर, अब नराम्रो त
हो,
घर चुल्हा चौकामै सीमित।
हुन्थ्यो भन्न म सक्दिनँ, तर यो क्षेत्रमा आएर
त्यही दुई तिनवटा छोराछोरी पाउँथिन् अनि खेत रोप्थिन्, बिहा छिटै गरे भए।
यस्तो हो, एउटा के भने त्योभन्दा त्यो नराम्रो होइन, तर जुन उहाँलाई चाहिँ एउटा सरस्वती माताले एउटा गिफ्ट दिनुभएको छ नि त, सरस्वती माताको त्यो चाहिँ एउटा गाएर खाऊ भनेर चाहिँ दिएको, त्योलाई चाहिँ सदुपयोग गर्न पाउनुहुन्थ्यो
नराम्रो होइन, तर त्यो उपयोग गर्न पाउँथेँ कि पाउँथेन होइन।
तपाईँको गायन पेसालाई नै रेस्पेक्ट गर्ने होइन, ले चाहिँ मलाई साथ दिन्छु भन्ने जीवनसाथी, त्यस्तो खालको पर्पोज आउँदैन?
होला सायद। हजुर।
तपाईँको प्रोफेसनलाई नै इज्जत गरेर बिहे गर्छु भन्ने, त्यसले त फरक पर्दैन होला।
पर्पोजहरू त आइरहेको छ, तर त्यो पर्पोज
पर्पस त
कलेक्सन गर्न बाहेक
मात्रै।
भने जस्तो कोही आएको छैन अहिलेसम्म।
कलेक्सन गर्न चाहिँ अलिकति उहाँको समस्या भएको हो।
वर्ल्ड रेकर्ड लाग्न सक्छ पर्पसको लिस्टले चाहिँ, होइन?
नै नै, मेरो लिस्ट पनि त्यस्तो ठुलो छैन। खै मलाई के सोध्छन् है, अब यसका कोही छन् कि सोध्छन् कि
पहिला पहिला हाम्रो गाउँतिर चाहिँ गराउँथे,
के सोध्छन् रेखाजी?
होइन, त्यो होइन।
होइन, गाउँतिर चाहिँ गराउँथे कि यतिजनाले मन परायो भनेर लिस्ट बनाउँछ।
अब यसको अहिलेसम्म अब घरमा माग्न आउने पनि पहिल्यै के भन्नुहुन्छ भने अब उसको त कोही होला अहिलेसम्म, यता यति ठाउँ गयो कि यति केटाहरू देखि कि होइन, कोही मन पराएको होला या मानव हामीलाई ढाँट्या होला भन्ने पनि हुन्छ। तर मैले साँच्ची
साँच्ची ढाँटे होइन।
साँच्ची भने
मैले ढाँट्या पनि छैन, अहिलेसम्म छैन भन्छन् भन्दा पनि अब तपाईँहरूले
अहिलेसम्म छैन भन्छन् अब रेखाले।
हो,
थाहा पाउनुहुन्छ होइन।
अब फोन सुन हामीसँग अब दिनैभरि भए पनि फोन सुन कसैका आउँदैनन्।
अब मसँग पनि पार्टनरमा बस्ने मान्छे पनि छन्, अलिकति थाहा हुन्छ नि त त्यो कुराहरू त होइन।
हो
त्यति लुकाउन सक्ने क्यापासिटी त ममा छैन, मेरो त फुत्किहाल्छ होइन।
भनिहाल्छिन्, सेयर गरिहाल्छिन् यिनले चाहिँ।
त्यस्तो हो। अझै पनि पर्पोज गर्न सक्नुहुन्छ,
पर्पस गर्न सक्नुहुन्छ, म लिस्टमा टिपेर
कोही हुनुहुन्छ भने प्रपोज गर्न सक्नुहुन्छ छिटोभन्दा छिटो बिहे गर्नको लागि।
लिस्टको लागि म राख्न तयार छु भन्ने हो कि?
तर जे होस् छैन।
अब त जन्मदिन मनाइरहँदाखेरि साङ्गीतिक क्षेत्रको यो सफलता हुँदाहुँदै पनि अब त घरजम कुनै राम्रो केटा होइन, अब बिहेको बारेमा योजना धेरै तपाईँका फ्यान फलोवर्सले पनि सोध्ने क्वेसन र पछि लाग्ने क्वेसन पनि हो यो।
हो,
के छ?
त्यही त अब मलाई अहिले होइन कि मलाई उहिलेदेखि कहिले बिहा गर्ने कहिले बिहा गर्ने भन्दा भन्दा धेरै भयो।
उहिलेदेखि
14 पुगेर 15मा लागेदेखि नै हो।
ओके,
मलाई 17 वर्षदेखि बुढी भई भन्न सुरु गरे हुन् है सबैले,
ए
भनेपछि हो त रहेछ।
बुढी बुढी भइहाले बिहा गर बिहा गर भन्न सुरु गरिसकेको थिएँ त्यति बेलादेखि। त्यति बेलै गरे भए हुन्थ्यो, त्यो सुन्ने बानी परिसक्यो। अब सायद म सुनिया सुनै गर्छु होला।
कहिलेकाहीँ ढिला भयो कि भन्ने फिल हुन्छ?
होइन, ढिलो राम्रोकै लागि हुनसक्छ नि त। म आत्तिएको भए अहिलेसम्म म यहाँसम्म पुग्थेँ कि पुग्थेन, कसैसँग घरबार जोडेर अहिले बस्या भए म पनि अरू जस्तै मजाले घर, अब नराम्रो त हुन्थ्यो भन्न म सक्दिनँ,
हो,
चुल्हा चौकामै सीमित।
तर यो क्षेत्रमा आएर
त्यही दुई तिनवटा छोराछोरी पाउँथिन् अनि खेत रोप्थिन्, बिहा छिटै गरे भए।
यस्तो हो, एउटा के भने त्योभन्दा त्यो नराम्रो होइन, तर जुन उहाँलाई चाहिँ एउटा सरस्वती माताले एउटा गिफ्ट दिनुभएको छ नि त, सरस्वती माताको त्यो चाहिँ एउटा गाएर खाऊ भनेर चाहिँ दिएको, त्योलाई चाहिँ सदुपयोग गर्न पाउनुहुन्थ्यो
नराम्रो होइन, तर त्यो उपयोग गर्न पाउँथेँ कि पाउँथेन होइन।
तपाईँको गायन पेसालाई नै रेस्पेक्ट गर्ने होइन, ले चाहिँ मलाई साथ दिन्छु भन्ने जीवनसाथी, त्यस्तो खालको पर्पोज आउँदैन?
होला सायद। हजुर।
तपाईँको प्रोफेसनलाई नै इज्जत गरेर बिहे गर्छु भन्ने, त्यसले त फरक पर्दैन होला।
पर्पोजहरू त आइरहेको छ, तर त्यो पर्पोज
पर्पस त
कलेक्सन गर्न बाहेक
मात्रै।
भने जस्तो कोही आएको छैन अहिलेसम्म।
कलेक्सन गर्न चाहिँ अलि उहाँको समस्या भएको हो।
होल्ड रेकर्ड त आउन सक्छ पर्पोजको लिस्टले चाहिँ होइन।
नै नै मेरो लिस्ट पनि त्यस्तो ठुलो छैन। खै मलाई के सोध्छन् है, अब यसका कोही छन् कि सोध्छन् कि
पहिला पहिला हाम्रो गाउँतिर चाहिँ गराउँथ्यो कि
के सोध्छन् रेखाले?
होइन, त्यसो होइन, त्यो होइन।
होइन, गाउँतिर चाहिँ गराउँथ्यो कि यतिजनाले मन परायो भने लिस्ट बनाउनु छ भने।
अब यसको अहिलेसम्म अब घरमा माग्न आउने पनि पहिल्यै के भन्नुहुन्छ भने अब उसको त कोही होला अहिलेसम्म, यता यति ठाउँ गयो कि यति केटाहरू देखे कि होइन, कोही मन पराएको होला या मानव हामीलाई ढाँट्या होला भन्ने पनि हुन्छ। तर मैले साँच्ची
साँच्ची ढाँटे होइन।
साँच्ची भने
मैले ढाँट्या पनि छैन अहिलेसम्म छैन।
अहिलेसम्म छैन भन्छन् अब रेखाले।
भन्छन् भन्दा पनि अब तपाईँहरूले थाहा पाउनुहुन्छ
हो।
अब फोन सोन हामीसँग अब दिनैभरि भए पनि फोन सोन कसैका आउँदैनन्,
होइन। अब मसँग पनि पार्टनरमा बस्ने मान्छे पनि छन्, अलिकति थाहा हुन्छ नि त त्यो कुराहरू त होइन।
हो।
त्यति लुकाउन सक्ने क्यापासिटी त ममा छैन, मेरो त फुत्किहाल्छ होइन।
भनिहाल्छिन्, सेयर गरिहाल्छिन् यिनले चाहिँ।
त्यस्तो हो। अझै पनि पर्पोज गर्न सक्नुहुन्छ।
पर्पोज गर्नु सक्नुहुन्छ, म लिस्टमा टिपेर।
कोही हुनुहुन्छ भने प्रपोज गर्न सक्नुहुन्छ छिटोभन्दा छिटो बिहे गर्नको लागि।
होइन
लिस्टको लागि म राख्न तयार छु भन्ने हो कि म
यो कसको रेखाको हो?
नै नै सबैजनालाई लिस्टमा आउन दिने अनि छान्ने हो कि म।
हो, आँखा चिम्मो गरेर माला लगाइदिने होला भन्नु न।
रेखालाई चाहिँ कस्तो खालको जीवनसाथी भइदिए चाहिँ म सोच्थेँ भन्दाखेरि
छि भन्दा भन्दा गल्ली गएँ म, पहिल्यैदेखि यस्तो चाहियो भने त पाइँदो त
आज जन्मदिनको दिन विशेष विशेष हुन सक्छ होइन,
आज विशेष भन्नु न, मनकै कुरा भनिदिनु न, हो हुन्छ
नै म भन्दिनँ, मरिगएँ भन्दैन।
भन्नु न
मलाई होइन
कस्तो खालको चाहिँ हुन्छ नि केटा पनि कस्तो
कस्तो खालको हुन्छ नि त,
कस्तो खालको अब राम्रै त खोज्ने हो नि सबैले होइन,
राम्रो अनुहार, राम्रो व्यवहार, राम्रो प्रोफेसन राम्रो,
सबै राम्रो। अब खोजे अनुसार त राम्रो, पछि पो कस्तो मिल्ने हो र कस्तो कम्प्रोमाइज गरेर मैले जानुपर्ने हो त्यो कुरा थाहा छैन। अब खोज्ने बेला मलाई यो नभएको पनि चाहियो, ऊ नभएको चाहियो भने त उस्तै आउला,
आफ्नै गायन क्षेत्रमा भएको मान्छे राम्रो लाग्छ।
त्यो पनि चल्छ। मलाई के, मलाई गाउने मान्छे होस्, झन् आफ्नो पेसा बुझ्ने राम्रो हुन्छ, त्यो भयो भने राम्रो सपोर्ट हुन्छ।
सपोर्ट हुन्छ
अनि यो फिल्डभन्दा बाहिरको कुनै अरू छ भने त्यो पनि
धेरै हल्ला छ नि, अब
ओके छ,
आफूलाई बुझ्ने हुनु पर्यो मेन।
हामीले कस्तो मन पराउँछौँ होइन, रियलमा मन पराउँछौँ, तर रेखाले त खासै वास्ता गर्दैन, उसको लागि मरिमेट्छौँ भन्ने खालका प्रपोजहरू कुराहरू पनि आउँछन्। अनि तपाईँले भने तपाईँ प्रपोज गर्न सक्नुहुन्छ भन्ने, अनि तपाईँले चाहिँ एक्सेप्ट नगर्ने।
त्यो त मेरो ऊ हो नि त, मेरो खुसीको कुरो हो नि त।
त्यो त भएन नि।
गर्न सक्नुहुन्छ भने नि त मैले ऊ मन पराउनेहरूले त गर्न सक्यो नि त, मैले पनि त मन पराउनु पर्यो, मेरो पनि त मन छ नि त होइन।
हो गर्न सक्यो, आफ्नो विचार त राख्न पाइयो।
अनि हो त्यो तपाईँको मन चाहिँ कस्तो व्यक्तिसम्म चाहिँ तपाईँको
गएर
त्यो भेटेकै छैन, अनि भेट्यो भने भन्छु नि।
मन चाहिँ अडिन्छ? यति धेरैमा पाउनु भएको छैन।
अहिले पाएको भए त म त्यो मान्छेलाई पाए त बिहा गरिहाल्ने
बिहा गरिहाल्ने पाए त।
ए भनेपछि तपाईँ राम्रो मान्छेको खोजीमै हुनुहुन्छ।
खोजी।
त्योभन्दा नि बिहे भनेको चाहिँ कस्तो लाग्छ भने जन्म मृत्यु र विवाह कतिपय हाम्रो हातमा चाहिँ हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ,
ठिक छ।
पक्कै पनि समय आउँछ एक न एक दिन रेखाको।
होइन? समय आउँछ होइन,
जसमा दिदी पनि पर्नुहुन्छ, जसमा दिदी पनि
दिदी सिनियर।
हामी बसिरहेको छौँ होइन, त्यो
पर्नुहुन्छ।
उहाँहरू झन् उहाँहरूलाई सोध्नु न, म त
बहिनी
यति नै छ
अझै
होइन, यस्तो हो
नि, म मात्र अब प्याक होइन, यति नै।
निरुता पनि भइसकिन् अब त।
अझै अहिले मलाई
तपाईँ पनि
हो,
नभन्नु,
अनुहार हेर्दाखेरि निरुता एजेड हो कि क्या अझ।
सबै कुरा मिल्नुपर्छ होइन। समय हामीले आत्तिएर मात्रै पनि हुँदैन होइन। त्यो चाहिँ एउटा मलाई चाहिँ समय हजुर हो एकदमै
समय आउँछ माथिबाटै
समय आउँछ, तपाईँ चाहिँ ढुक्कका साथ बस्नु होला अरे कि।
बस्नु। कतिपय सिचुएसनमा म योसँग गर्छु भन्दा पनि मिलेर आउँदैन नि त, त्यस्तो
होइन त्यो होइन,
पक्कै पनि
हुन्छ होइन।
त्यही त यो के हो भन्दा यो हाँसो मजाकको कुरा हो।
यहाँ अब शोभा दिदी बाहेक सबैजना अनम्यारिड नै हुनुहुन्छ।
फेरि अब
अनम्यारिड हो,
आशा गरौँ चाँडै तपाईँहरूको बिहे होस् होइन।
तपाईँको पनि होस् के, सबैलाई होस् होस् भन्ने आफू चाहिँ
तपाईँको पनि होस्, तपाईँको पनि होस् चाँडै बिहे।
2 वर्षभित्रै
उहाँको पनि बाँकी छ है बिहे हुन।
बिस्तारै अब हुन्छ नि, अब हामी सर्कल एउटै छ, मिलाएर गर्नुपर्छ होइन।
हो।
अनि छ नि, तपाईँले आज जन्मदिन मनाइरहँदाखेरि परिवारलाई कतिको मिस गर्नुभयो रेखा, मम्मीलाई?
एकदम मिस गरिरहेको छु। मम्मीलाई फेरि सन्चो छैन है, अलि बिरामी हुनुहुन्थ्यो बिहान। पहिला त घरबाट कसैको फोन आएन, अब जन्मिया पनि थाहा रहेनछ भन्ने भयो, मम्मीलाई पनि थाहा रहेनछ जस्तो लाग्यो।
धान काट्ने बेला जन्मिया
अनि मैले के बर्थडे मनाइराख्नु भन्ने पनि लाग्यो।
ए
अनि पछि मम्मीलाई चाहिँ सन्चो छैन रहेछ, मैले चाहिँ घरबाट कल आउला उठाउला अनि बर्थडे विस गर्लान् म नभनौँ भन्ने भयो होइन।
त्यो साइलेन्स गरिदिनु। कसको हो?
पछि मम्मीको फोन आउँदाखेरि बर्थडे रहेछ, मैले थाहा पाएन, सन्चो छैन भन्नुभयो। मम्मीलाई छिटै ठिक होस्, ज्वरो आयो अरे। अनि अरू सबै दाई भाउजू सबैजनाले चाहिँ मलाई फोन गरेर पनि विस
ए स्वास्थ्य लाभको कामना।
भन्नुभयो।
गर्नुभयो अनि फेसबुकमा पनि पोस्ट गर्नुभयो। धन्यवाद यहाँबाटै।
अब निकै माहौल पनि रमाइलो छ, सबैजना छौँ, सबैजना गायिका। आज रेखाको स्वरबाट चाहिँ मिठो गीत सुनौँ अनि हामी फेरि सबैजनाकोबाट सुनौँ है।
कुन गीत सुन्ने हो त?
एउटा मिठो जन्मदिनको तपाईँको दर्शकहरूले धेरै मन पराइदिनु भएको।
हे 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 कर्णाली भेरीको पानी छलछल छल्किदो, कर्णाली भेरीको पानी छलछल छल्किदो, रातिमा सपनी धेक्या हो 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 हो, हे तम्रै रूप झल्किँदो, तम्रै रूप झल्किँदो, कर्णाली भेरीको पानी कर्णाली भेरीको पानी छलछल छल्किदो बाजा क्या खिलाई मान्न छौ लाज। रातिमा सपनी धेक्या, रातिमा सपनी धेक्या, तम्रै रूप छल्किदो बाजा क्या खिलाई मान्न छौ लाज। Thank you.
अब हामी स्मृति साई दिजूकोबाट सुनौँ होइन।
लाज कोही नमानौँ।
गुरुआमा माथि निकै सुमधुर आवाजको धनी, उहाँको स्वरहरू धेरै, उहाँका आफ्ना गीतहरू पनि छन् होइन।
हो छन्
र अझै रेलको बाटो निकै उत्कृष्ट भएको गीत थियो।
हो,
सोही गीतको सफलता सँगसँगै फिमेल भर्सनमा केही समयमै बजारमा आउँदैछ। सायद त्यही गीत सुनौँ कि या कुनै एउटा गीत सुनाइदिनुहोस् न।
त्यही सुनौँ हुन्छ, त्यही सुनाउँदा पनि हुन्छ होइन, आउँदै पनि छ।
के अरे अहिले चाहिँ पछिल्लो समयमा रेलको बाटो 2 भनौँ न होइन, रेलको बाटो 1 चाहिँ
रेलको बाटो।
लेडिज भर्सन,
मेल भर्सनमा हजुरहरूले अत्यन्तै मन पराइदिनु भएको छ होइन। र फिमेल भर्सन चाहिँ मैले गाउने अवसर पाएँ। म सबैभन्दा पहिला चाहिँ रेलको बाटोको सम्पूर्ण युनिटलाई चाहिँ एकदमै हृदयदेखि चाहिँ आभार व्यक्त गर्न चाहन्छु होइन। जो जति हुनुहुन्छ, जस्तै हाम्रो मोडल हुनुहुन्छ चिरञ्जीवी सापकोटा, त्यसै गरी सरस्वती खत्री बहिनी हुनुहुन्छ मोडल, अनि क्यामराम्यान लक्ष्मण सुनार हुनुहुन्छ होइन,
पक्कै पनि
सङ्गीतकार, एरेन्जर,
सङ्गीतकार गायक हुनुहुन्छ, एरेन्जर होइन सुरजजीलाई अनि कमल सौराक दाई सबैजनालाई सम्झिन चाहन्छु, लोकराज गिरी सर रचनाकार।
सम्पूर्ण टिमलाई तपाईँ विशेष धन्यवाद दिँदै।
एउटा के भने पछिल्लो समय मेरो चाहिँ गीतहरू एकदम कम भइरहेको समयमा यस्तो च्यालेन्जिङ गीत मलाई दिनुभएकोमा चाहिँ उहाँहरूप्रति म अझै पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु, मलाई विश्वास गरेर होइन। किनभने मान्छे बोलेको आगो ताप्छ नि त होइन, अहिले भाइरलको पछि परिराख्नु भएको हुन्छ प्रायः जसो कि हामीले जस्तै ममा क्षमता छ भन्ने थाहा पाउँदा पाउँदै पनि गाउन, जस्तै मैले उहाँहरूको डोमिनेट गर्न खोजे त होइन नि, तर अलिक गाउन नसक्ने त्यस्तै त सबैजना त चल्ने राम्रै चल्ने भन्ने छैन नि त होइन।
पक्कै पनि तपाईँहरू जस्तो वर्षौँ साधना गरेको मान्छे।
कस्तो हुन्छ भने मान्छे नचलेको बेलामा जति नै राम्रो गाउन सक्छ भन्ने थाहा हुँदा हुँदै पनि चलेकोलाई नै चलिरहेकोलाई नै
पक्कै पनि।
प्रायोरिटी दिन्छ।
प्रायोरिटी दिने हाम्रो यो उसमा चाहिँ होइन, उहाँहरूले टिमले नै मलाई विश्वास गरेर यो गीत गाउने अवसर दिनुभएको छ होइन।
ओके, हजुर।
अब लगभग यो हप्ताभित्र रिलिज हुने क्रममा छ। सबैजनाले जतिको मेल भर्सनलाई माया गरिदिनु भएको छ त्यत्तिकै माया गरिदिनु होला, किनभने हाम्रो टिमले एकदम दुःख गर्नुभएको छ, हुम्लामै गएर भिडियो गराउनु भएको छ 20-25 दिन लगाएर।
पक्कै पनि हो। कर्णाली भेगमा गएर यो गीतको भिडियो मेकिङ भएको छ, त्यसै पनि हुम्ला नै गएर र तपाईँ पनि त्यही क्षेत्रको मान्छे हुनुहुन्छ र सबै टिम र सँगसँगै तपाईँलाई पनि यो राम्रो सुवर्ण अवसर पनि हो।
हजुर, हुम्ला नै गएर गर्नुभएको छ बिचरा, एउटा सानो हजुर म पनि कर्णाली, हजुर हाम्रो फेरि हजुर हजुर हाम्रो सबैजना टिम नै कर्णालीको पऱ्यौँ होइन, त्यो कारणले उहाँहरूप्रति हुन्छ एकदम एकदम।
पक्कै पनि गीत सुनौ।
बहिनीलाई एकदम जन्मदिनको शुभकामना दिन चाहन्छु।
धन्यवाद।
शुभकामना भरी हरेक सालमा तिम्रो दीर्घायुको कामना गर्न सकौँ म, शुभकामना भरी हरेक श्वासमा तिम्रो जीवनमा सुवास छर्न सकौँ म। यो थोरै बहिनीलाई
Thank you.
ओ वाह, पक्कै पनि
शुभकामना सङ है डेलिकेट गर्न चाहन्छु। अनि रेलको बाटो चाहिँ थोरै म सुनाउन चाहन्छु। रेलको बाटो पुग्दैछ रे, रेलको बाटो पुग्दैछ रे, तिमी बस्ने सहरैमा, हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बस्याकी छु रहरैमा, ए हजुर बस्याकी छु हेर्ने रहरैमा। Thank you.
निकै उत्कृष्ट। एक तर्फमा मेल भर्सन निकै चर्चित लोकप्रिय भइसकेको छ।
हजुर,
पक्कै पनि अझै मिठो फिमेल भर्सनमा अझै दर्शकले रुचाइदिनु हुनेछ, यसमा चाहिँ हामी पक्का छौँ।
आशा एकदम एकदम आशा गरेको छु।
अब हामी शोभा दिदीको र निरुताको एउटा एउटा गीत गाउँदै हामी कार्यक्रमलाई समापन गर्छौँ।
हामी पनि
अब शोभा दिदीले एउटा गीत अब।
सबै गाउँ
ल
ओके,
कम्पनीका माला मेरो आफ्नै
पक्कै पनि
देउडा गीत।
देउडा गीत हो।
हजुर,
भुवन दाई र मैले गाएका छौँ। यो चाहिँ 65 सालमा रेकर्ड, 64मा रेकर्ड भएको, फेरि 72, 73, 74तिर अझ गरेँ यसलाई।
रिरेकर्ड गर्नुभयो है।
हजुर। ल रेखा बहिनी सबै, निरुता बहिनी सबै गाउँ है।
ओके, सबैले साथ दिन्छ।
ल सक्दो सक्दो।
कम्पनीका माला
कम्पनीका माला गुबा डोरी टन्कायाका।
कम्पनीका माला कम्पनीका माला गुबा डोरी टल्कायाका।
कम्पनीका माला कम्पनीका माला गुबा डोरी टन्कायाका।
कम्पनीका माला कम्पनीका माला गुबा डोरी टल्कायाका।
हे डल्फले लगाला डल्फले लगाला कै के हुन् बाहुरी छोटी।
हे लल्फले लगाला लल्फले लगाला कै के हुन् बाहुरी छोटी।
हे डल्फले लगाला डल्फले लगाला कै के हुन् बाहुरी छोटी।
हे डल्फले लगाला डल्फले लगाला कै के हुन् बाहुरी छोटी।
हे पाकेर जरमरी पाकेर जरमरी रुखमा दाडिमका दाना।
हे पाकेर जरमरी पाकेर जरमरी रुखमा दाडिमका दाना।
हे मान्दा हौ मरमरी मान्दा हौ मरमरी देख्दा हौ कोलडा जसी।
हे मान्दा हौ मरमरी मान्दा हौ मरमरी देख्दा हौ कोलडा जसी।
हे मान्दा हौ मरमरी मान्दा हौ मरमरी देख्दा हौ कोलडा जसी।
हे मान्दा हौ मरमरी मान्दा हौ मरमरी देख्दा हौ कोलडा जसी।
ल धेरै धेरै धन्यवाद छ। यो मेरो आफ्नै शब्द हो, मेरो आफ्नै शब्दमा रहेको गीत हो यो।
निकै उत्कृष्ट गीत थियो यो होइन?
देउडामा पनि रमाइलो हुन्छ यो होइन? अब राम्रो एउटा छोराटी भेटेपछि
केही समय अगाडि हामीले के छ नेपालबाट यही भाकामा चाहिँ हामीले देउडा
त्यो एकदम धेरैले हेर्नुभएको रहेछ, जसले पनि चामलको
मलाई चाहिँ हुम्लाबाट सांसदज्यूले पनि कल गर्नुभएको यो गीतलाई।
एकदमै
कहिले हौ बिहा गर्ने, कहिले हौ बिहा गर्ने भन्नुभएको थियो नि त। त्यो टुक्का हो, त्यो टुक्का चाहिँ धेरैले हेर्नु भएको
एकदमै धेरैले हेर्नु भएको रहेछ पर्सनल्ली। र
भन्नुहुन्छ
के छ नेपालको युट्युब च्यानलमा पनि धेरै भ्युवर्स पनि गएको थियो, धेरैले रुचाएर। अब हामी सिङ्गल निरुताको सुनौँ है अलिकति, अनि हामी छुट्टिन्छौँ।
निरुताको
गीत गाउने होला जिन्स पाइन्टवाले हो कि
त्यो त गाइसक्यो, त्योभन्दा अर्को
गीतहरू त थुप्रो छन् है। अब जिन्स प्यान्ट नै गाउनु
होइन, जुनसुकै गाए पनि हुन्छ।
हुन पनि जिन्स प्यान्ट पहिला पनि जिन्स प्यान्ट लगाएर आएको थिइन्।
जहिले मेरा फेला
ठाउँ ठाउँमा
जिन्स प्यान्ट लाउँदै जिन्स प्यान्ट लाउँदै गुन्यु चोली लाउन छाडे।
जिन्स प्यान्ट लाउँदै जिन्स प्यान्ट लाउँदै गुन्यु चोली लाउन छाडी।
र्यापअप गीत गाउँदै र्यापअप गीत गाउँदै देउडा गीत भुल्ली गई तैँले।
र्यापअप गीत गाउँदै र्यापअप गीत गाउँदै देउडा गीत भुली गई तैँले।
र्यापअप गीत गाउँदै र्यापअप गीत गाउँदै देउडा गीत भुल्ली गई तैँले।
र्यापअप गीत गाउँदै र्यापअप गीत गाउँदै देउडा गीत भुली गई तैँले।
यति मिठो स्वर छ चारैजनाको। अब यो अन्तर्वार्ता यति छोटो समयमा धेरै कुराकानी गर्न पनि गाह्रो हुन्छ होइन? दर्शकहरूलाई अझै बोलेको भए, अझै कुराकानी गरेको भए त भइ नै हाल्छ, तर पनि आजको हाम्रो अन्तर्वार्ता यति नै राख्छौँ। जन्मदिनको विशेष हामी कुराकानी पनि गऱ्यौँ, मिठा मिठा गीतहरू पनि हामीले सुन्यौँ। फेरि पनि रेखालाई धेरै धेरै जन्मदिनको शुभकामना।
Happy birthday to you Rekha.
Happy birthday. र हजुरलाई धेरै धेरै धन्यवाद छ होइन।
तर पनि सकेन भने, तर पनि सकेन है, एकैछिनमा मेरो खै मलाई नआएर पनि हुनसक्छ, एक एक गरेर चाहिँ आफ्नो वाल टाइमलाइनमा कतिको म्यासेज चाहिँ रिप्लाई गर्न पाएको छैन। तपाईँहरूको सबैजनाको म्यासेज म बिस्तारै रिप्लाई गर्नेछु। तर लाइक गर्ने, कमेन्ट गर्ने, मेरो पोस्टहरूलाई हेर्ने, अनि त्यसै गरी आज चाहिँ जन्मदिनको प्रत्यक्ष लगायत अप्रत्यक्ष रूपमा मलाई शुभकामना दिनुहुने तपाईँ सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु है त। Thank you.
Happy birthday
to you, happy birthday Rekha Joshi, happy birthday to you, happy birthday to you, happy birthday Rekha Joshi, happy birthday to you.
भन्दै कोरोनाबाट सबैजना बस्नुहोला, कोरोना आइरहेको छ धेरै है।
त्यही पछाडि केही जानेन।